फाइनली E7 visa पनि लागू भइसकेको छ नेपालमा, जुन चाहिँ हैन नेपाली राजदूतावास सियोल हैन कोरियाबाट सूचनाहरू प्रकाशित गरेको छ। कुन कुन क्षेत्रमा काम गर्न पाउँछ भनेर सम्पूर्ण चाहिँ जानकारीहरू चाहिँ हैन न्युजहरू चाहिँ आएको छ। E7 भिजाको अपडेटहरू चाहिँ आएको छ। नेपालबाट अब प्रोसेस सुरु हुँदैछ। त्यसैले सबैजना साथीहरू तयार भएर बस्नु होला। चाहे तपाईँको स्किल होस् या सेमी स्किल भएको साथीहरूलाई पनि हैन चान्स छ, विभिन्न सेक्टरमा कामहरू गर्न पाइनेछ है साथीहरू। त्यसैले हैन यो भिडियो अन्तिमसम्म हेर्नु। कोरिया जाने सपना E7 भिजाबाट अब चाहिँ पुरा हुँदैछ। कतिपय साथीहरू EPS try गरिरहनु भएको छ, कतिपय स्टुडेन्ट भिजा ट्राई गरिरहनु भएको छ भने अब चाहिँ हैन तपाईँहरूलाई चाहिँ यता नयाँ छुट्टै E7 भिजाबाट चाहिँ तपाईँहरू कोरिया जान पाउनुहुन्छ। तलब पनि राम्रै हुन्छ, कमाइ पनि राम्रै हुन्छ र प्रोसेसहरूको बारेमा जानकारीहरू हेरौँ है त।
र यहाँनिर चाहिँ यस प्रकारको सूचनाहरू आएको छ। नेपाली राजदूतावास सियोल एम्बेसी अफ नेपाल सोलबाट चाहिँ सूचना आएको छ। यो सूचनामा चाहिँ के भनेको छ भने E7 visa क्याटेगोरीमा चाहिँ हैन कोरिया पठाउने स्किल कामदारहरू पठाउने भनेर चाहिँ न्युजहरू छापिएको छ साथीहरू। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नु होला। र यसमा चाहिँ रिक्वायर्ड डकुमेन्टहरू के के चाहिन्छ भनेर चाहिँ भनेको छ भने यसमा चाहिँ demand letter original and copy भनेको छ है, जुन चाहिँ हैन कोरियाको मिनिस्ट्री अफ फरेन अफेयर्सबाट पठाएको हुनुपर्छ भनेको छ है। र दोस्रोमा चाहिँ भनेको छ हैन इम्प्लोयरहरूको कन्ट्र्याक्ट हुनुपर्छ हैन, जुन चाहिँ कोरियाको कम्पनी एजेन्सी अथवा कम्पनीको मान्छेहरू र हैन काम गर्ने इम्प्लोयरहरूको बिचमा चाहिँ हैन त्यही चाहिँ ओरिजिनल कपीहरू कन्ट्र्याक्टहरू चाहिन्छ। यो पनि कोरिया मिनिस्ट्रीबाटै पठाएको हुनुपर्छ भनेर भनेको छ है। 3 नम्बरमा चाहिँ the letter of guarantee and the letter of undertaking addressing to the embassy, original चाहिँ एम्बेसीको लागि चाहिँ बुझाउनु पर्ने पत्रहरू पनि लिएर आउनु पर्ने हुन्छ। 4 नम्बरमा भनेको छ जब कन्ट्र्याक्ट हैन, जबको न अब हस्ताक्षर भन्छ नि, कन्ट्र्याक्ट गरेको साइन गरेको। र 5 नम्बरको जबको डिस्क्रिप्सन हैन, कामको बारेमा कामको विवरणको बारेमा चाहिँ त्यो पनि चाहिन्छ। कुन कुन काममा जान पाउँछ भन्ने पनि निकालेको छ है। र 6 नम्बरमा भनेको छ भने यसमा चाहिँ power of attorney given up by Nepali recruitment agency by the Korean recruitment agency contract between two parties, दुईवटा हैन अब कोरियाको कम्पनीको मान्छे र हैन नेपाली कम्पनीको नेपाली मान्छेहरूको बिच चाहिँ हैन त्यो सम्झौता पत्रहरू पनि चाहिन्छ भनेको छ है। र 7 नम्बरमा भनेको छ letter of community of language and skill test, तपाईँहरूको ल्याङ्ग्वेज पनि चाहिन्छ, कोरियन भाषा पनि हल्का फुल्का चाहिन्छ मिडियम भए पनि, र साथै त्यसको साथसाथै स्किल टेस्ट पनि गर्नुपर्ने हुन्छ भनेर चाहिँ यसरी भनेको छ है। ल्याङ्ग्वेज टेस्ट प्लस तपाईँहरूको स्किल टेस्ट पनि जरुरी छ, नत्र तपाईँहरू जान पाउनुहुन्न। यो पनि कोरियन भाषा पढेको हुनुपर्छ है। र अर्को भनेको छ 8 नम्बरको बुँदामा चाहिँ actual employer business registration certificate इङ्ग्लिसमा COE ID copy and the company profile and the operation licence हैन, जुन चाहिँ कम्पनीको मान्छेको हैन अब सर्टिफिकेटहरू बिजनेस सर्टिफिकेट जुन चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेको हुनु पर्यो र लाइसेन्सहरू पनि प्राप्त भएको कम्पनीबाट चाहिँ तपाईँहरूले पठाउन सक्नुहुन्छ, जान सक्नुहुन्छ भनेको छ है। र 9 नम्बरमा भनेको छ Korean recruitment agency business registration certificate English COE ID copy and company profile, यो भनेको चाहिँ कोरियाको हैन चाहिँ कम्पनीको चाहिँ हैन तपाईँहरूको सर्टिफिकेटहरू प्रोफाइलहरू चाहिँ पठाउनु पर्ने हुन्छ। यो 8 नम्बरको भनेको चाहिँ नेपाली भयो, त्यो 9 नम्बरको चाहिँ हैन कोरियन भयो है। र 10 नम्बर भनेको छ Nepali requirement licence issued by the department of the foreign employment, नेपालीको पनि लाइसेन्सहरू हैन त्यो पनि चाहियो। त्यो पनि यो जुन चाहिँ कम्पनीहरू चलाउँछ नि मेन पावर भन्छ नि, त्यो मेन पावरहरूको लाइसेन्सहरू पनि इस्यु भएको हुनुपर्छ है। त्यस्तो मेन पावरमा मात्रै जान सक्नुहुन्छ। र 11 नम्बरमा भनेको छ official document issue by the concerned government authorities stating the requirement of foreign worker under the E7 visa category. E7 भिजाको क्याटेगोरीमा चाहिने डकुमेन्टहरू पर्याप्त भएर इस्यु हुन पर्यो, जुन चाहिँ सही हुन पर्यो, त्यस्तो डकुमेन्टहरू छ भने चाहिँ तपाईँहरूले प्रोसेस गर्न सक्नुहुन्छ भनेर भनेको छ। जसमा चाहिँ यहाँ भनेको छ गणतन्त्र कोरियामा हैन न्याय मन्त्रालयले तोकेको E7 भिजाको लागि हैन पेसाहरूको सूची हैन कुन कुन काममा तपाईँहरू जान सक्नुहुन्छ। प्रोफेसनल E71मा 67 अकुपेसनहरू 66 हैन वटा हैन तपाईँहरूको अकुपेसन चाहिँ यहाँ चाहिँ धेरै छ है। तपाईँहरूको यहाँ बिजनेस म्यानेजर एजुकेसनमा छ, आर्टहरूमा छ, sales manager, food service manager, अब अर्कोमा चाहिँ यहाँ चाहिँ साइन्सहरूकोमा नि छ हैन, नेचुरल साइन्स भनेको छ, कम्प्युटर साइन्स टेक्नोलोजीहरूमा नि छ, र web developer, civil engineering, architect हैन, कम्प्युटरको छ हैन, इन्जिनियरको छ, ल्यान्डस्केप इन्जिनियर भनेको छ, टेलिकम्युनिकेसन भनेको छ, विभिन्न काममा तपाईँहरू जान सक्नुहुन्छ है। र अर्को यहाँनिर भनेको छ सिटी ट्राफिक एक्सपर्टमा भनेको छ हैन, इलेक्ट्रोनिक मेकानिकलहरूमा। र यहाँ अर्को छ सेमी प्रोफाइल र हैन जेनरल स्किल र स्किल वर्क अन्डरमा पनि तपाईँहरू जान सक्नुहुन्छ। जस्तै अब तपाईँहरूको हैन मेडिकल क्षेत्रमा, कस्टमरको क्षेत्रमा हैन, सेल्सको क्षेत्रमा, अब यहाँ चाहिँ सिपिङहरू सर्भिसको वर्क सेक्टरमा भनेको छ, कुक सेफमा जान सक्नुहुन्छ।
जू किपरहरूमा, हलाल बुचरहरूमा, सिप बिल्डिङ क्षेत्रहरूमा जान सक्नुहुन्छ भनेको छ। र 4 नम्बरको स्किल वर्करहरू भनेको चाहिँ होइन रुट इन्डस्ट्रीतर्फ जान सक्नुहुन्छ, कृषि क्षेत्रमा जान सक्नुहुन्छ, पशुपालन क्षेत्रमा जान सक्नुहुन्छ भनेको छ। यहाँ चाहिँ होइन म्यानुफ्याक्चरिङ सेक्टरमा पनि जान सक्नुहुन्छ। यो पनि E7 भिजामा तपाईँहरूले चाहिँ प्राप्त गरेर जाइन्छ तपाईँहरूले होइन। सेल्स स्टाफ ड्युटी फ्री सपमा, जेजु इङ्ग्लिस सिटीतिर होइन, एयर होइन अब हवाईजहाजतिर पनि छ। तपाईँहरूको विभिन्न क्षेत्रमा छ। यहाँ चाहिँ एकदमै धेरै कामहरू देखाएको छ। विभिन्न क्षेत्रमा तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। थोरै सिप भएको, हल्का सिप भएको, धेरै सिप भएको जुनसुकै व्यक्तिले पनि एप्लाई गरेर यो सेक्टरमा आउन सक्नुहुन्छ।
हस्त साथीहरू, 감사합니다।